हार्दिक अनुरोध गर्न चाहन्छु।
आह्वान: जनवादी व्यवस्था अर्थात् जनगणतन्त्र स्थापना गर्न जनयुद्ध 2 मा सहभागी बनौं। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 76औं वर्षमा प्रवेश गरेको छ। यद्यपि नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदाको लक्ष्य उद्देश्य अझसम्म प्राप्त भएको छैन। हरेक कम्युनिस्ट पार्टीको साझा गन्तव्य जनवादी व्यवस्था अर्थात् जनगणतन्त्र भए पनि त्यसबाट हामी कम्युनिस्टहरू अझ निकै टाढा नै छौं। अत अब विश्व कम्युनिस्ट आन्दोलन र नेपालमा भएका सम्पूर्ण कम्युनिस्ट संघर्षहरूलाई सूक्ष्म, मिहिन र निर्मम समीक्षा गर्दै अबको हाम्रो संघर्षको कार्यदिशा तय गर्नुपर्ने चुनौती हामी सामु छ। 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा आजकै दिन नेपाल कम्युनिस्ट पार्टी स्थापना भएदेखि हालसम्म 75 वर्षको अवधिमा कम्युनिस्ट आन्दोलनले विभिन्न उतार चढावहरू पार गर्दै आएको छ। कहिले निशस्त्र त कहिले सशस्त्र, कहिले खुल्ला त कहिले भूमिगत, कहिले सडक त कहिले सदन, यी विभिन्न चक्रहरू पार गर्दै आएको गर्विलो इतिहास छ नेपाली कम्युनिस्ट आन्दोलनसँग। कहिले आफ्नै परिवारजनको मात्र सेवा गर्ने राणा शासन विरुद्ध त कहिले उच्च कुलीन वर्गको मात्र सेवा गर्ने शाही शासन विरुद्ध निर्मम संघर्षमा उत्रिएको निर्भीक इतिहास छ नेपाली कम्युनिस्ट संघर्षसँग। यी तमाम आन्दोलन र संघर्षहरूलाई चौतर्फी सूक्ष्म अध्ययन, अनुसन्धान, समीक्षा र संश्लेषण गर्ने क्रममा हामी एउटै निष्कर्षमा आइपुगेका छौं, त्यो हो जनताको जनवादी व्यवस्था अर्थात् पिपल्स रिपब्लिक सिस्टम अर्थात् जनगणतन्त्र स्थापना गर्न बल प्रयोग अपरिहार्य छ। परिवर्तनगामी दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वका हरेक देशमा भएको क्रान्ति वा व्यवस्था परिवर्तनमा बल प्रयोगबाट मात्र सम्भव भएको देखिनुले व्यवस्था परिवर्तनमा बल प्रयोगको औचित्य त पुष्टि हुन्छ नै। हामी मार्क्सवादीहरूले मार्ग निर्देशक सिद्धान्तको रूपमा अपनाउने मार्क्सवादी सिद्धान्तमा पनि बल प्रयोगबाट मात्र श्रमजीवी, सर्वहारा, शोषित, उत्पीडित, पिछडित वर्गको व्यवस्था स्थापना गर्न सकिने उल्लेख हुनु तथा कमरेड माओको शक्ति बन्दुकको नालबाट निस्कन्छ र बन्दुकको बलमा टिकाएको शासन सत्ता बन्दुकै बलले मात्र प्राप्त गर्न सकिन्छ भन्ने महान वाणी हाम्रो लागि अनुकरणीय बन्न पुग्दछ। अत यो साम्राज्यवादी विस्तारवादीहरूको कठपुतलीहरू खेल्ने, रमाउने, फल्ने र फुल्ने दलाल भ्रष्ट पुँजीवादी संसदीय व्यवस्था र त्यसको नाइकेदेखि मतियारहरूसम्मलाई ध्वस्त पारी श्रमजीवी, सर्वहारा, शोषित, उत्पीडित, पिछडित वर्गको अधिनायकत्वमा जनवादी व्यवस्था अर्थात् जनगणतन्त्र स्थापना गर्न सशस्त्र जनयुद्ध 2 शुभारम्भ गर्नु नेपाली कम्युनिस्ट इतिहासको युगीन दायित्व बन्न पुगेको हाम्रो पार्टीको ठहर छ। मुक्तिगामी दाजुभाइ तथा दिदीबहिनीहरू, विश्व कम्युनिस्ट आन्दोलनहरूदेखि नेपाली कम्युनिस्ट संघर्षहरूबाट हामीले अर्को निष्कर्ष पनि निकालेका छौं, त्यो हो आत्मसमर्पणवाद वा विसर्जनवाद। हरेक कम्युनिस्ट आन्दोलन वा संघर्षहरूले बल प्रयोगको सिद्धान्त आत्मसात गरी संघर्ष सुरुवात गरे पनि कुनै बिन्दुमा पुगेपछि यो वा त्यो बहानामा क्रान्ति वा संघर्षलाई विसर्जन गरेको तितो अनुभव हामीसँग छ र हिजोका त्यही क्रान्तिकारी तह, तबका वा समूह नै घोर दक्षिणपन्थी धारमा पुगेर पुरानै शासन व्यवस्थाको सुधारवादी आवरणमा नव साम्राज्यवादी तथा विस्तारवादीहरूको कठपुतली बनेर तिनीहरूकै गुलामी गर्दै श्रमजीवी, सर्वहारा, शोषित, उत्पीडित, पिछडित वर्गमाथि अन्यायपूर्वक शासन गर्न थाल्छन्। नेपालको सन्दर्भमा उदाहरणको लागि झापा आन्दोलनका तत्कालीन नायकीहरू तथा 2052 सालको जनयुद्धका कमान्डरहरूलाई लिन सकिन्छ। यसरी जबसम्म श्रमजीवी, सर्वहारा, शोषित, उत्पीडित, पिछडित वर्गको सेवा गर्ने शासन व्यवस्था स्थापना हुँदैन तबसम्म त्यहाँ शान्तिको सपना देख्नु व्यर्थ छ। सानो होस् वा सुसुप्त रूपमा नै किन नहोस्, जनताले प्रतिरोध गरिरहेकै हुन्छ, जनताले विद्रोह गरिरहेकै हुन्छ। विद्रोह गर्नु जनताको अधिकार हो। हालसम्म विश्वका करिब 4 दर्जन भन्दा बढी राष्ट्रहरूमा संघर्षको दौरानमा मूल नेतृत्वहरूलाई हत्या गरिएकाले होस् वा बन्दी बनाइएकाले होस्, मूल नेतृत्वहरूले आफै घुँडा टेकेर सम्झौताको भुमरीमा फसी क्रान्तिको झण्डा झुकाएकोले होस् वा क्रान्तिले पूर्णता नपाउँदासम्म क्रान्तिको झण्डा पुनः अर्को पुस्ताले फहराउँदै आएको देखिन्छ। र यसैको अर्को उदाहरण हो नेपाल कम्युनिस्ट पार्टी विद्रोही। तत्कालीन नेकपा माओवादीबाट संघर्षका मैदानमा होमिएका क्रान्तिप्रति दृढ योद्धाहरूले तत्कालीन नेकपा माओवादीका युद्ध कमान्डरहरूले क्रान्तिलाई विसर्जन गरेपछि 12मा पुगेर बित्तामा हार्ने लाल गद्दार उपमा दिँदै 2064 भदौ 9 गते नेपाल संयुक्त मुक्ति मोर्चा United Liberation Front of Nepal उल्फाको नामबाट घोषणापत्र नै जारी गरी जनयुद्धको निरन्तरता भन्दै आफ्नो राजनैतिक र फौजी काम कारबाहीलाई निरन्तरता दिइरहेको समयमा करिब 2 दर्जन योद्धाहरूलाई गिरफ्तार गरी वर्षौंसम्म यातना दिँदै बन्दी बनाइएको तथा केही योद्धाहरूलाई झुट्टा इन्काउन्टरको नाममा हत्यासम्म गरिएको तितो र बलिदानीपूर्ण इतिहास छ नेकपा विद्रोहीसँग। यी सम्पूर्ण घटना परिघटनाबाट हामी यो निष्कर्षमा पुग्दछौँ कि जबसम्म श्रमजीवी, सर्वहारा, शोषित, उत्पीडित वर्गको शासन व्यवस्था स्थापना हुँदैन, अर्थात् जबसम्म जनताको जनवादी व्यवस्था स्थापना हुँदैन तबसम्म हिंसाको अन्त्य हुँदैन, अर्थात् हिंसाको अन्त्य हुन जनताको जनवादी व्यवस्था अपरिहार्य छ। अर्कोतिर विश्व क्रान्तिको निष्कर्ष, मार्क्सवादी बल प्रयोगको सिद्धान्त तथा कमरेड माओले जनवादी व्यवस्था स्थापना गर्न शासन सत्ता हासिल गर्ने क्रममा बल प्रयोग वा शस्त्रको सफल प्रयोगलाई अनुकरण गर्दै नेकपा विद्रोहीले पनि सशस्त्र जनयुद्धको नीति अवलम्बन गरेको छ। अत सम्पूर्ण परिवर्तनगामी, मुक्तिगामी, क्रान्तिकारी, विद्रोही दिदीबहिनी तथा दाजुभाइहरूलाई यस ऐतिहासिक महान जनयुद्ध 2 मा सहभागी भई इतिहासले सुम्पेको युगीन दायित्व, अव्यवहार र कर्तव्य पूरा गरी आफ्नो नाम इतिहासमा स्वर्णिम अक्षरले लेखाउन नेकपा विद्रोही हार्दिक लाल आह्वान गर्दछ। प्रत्यक्ष जनयुद्धमा सहभागी हुन नसक्ने महानुभावहरूले आर्थिक, भौतिक तथा नैतिक समर्थन गर्न हार्दिक आह्वान गर्दछ। जनयुद्ध 2 मा प्रत्यक्ष परोक्ष सहभागी वा सहयोग गर्न नसक्ने तटस्थ जनसमुदायलाई जनताको संघर्ष अर्थात् जनयुद्ध 2 विरुद्ध कुनै प्रकारको काम कारबाही नगर्न हार्दिक आग्रह गर्दछ। अन्यथा गम्भीर परिणामको जिम्मेवार आफै हुने बेहोरा समेत अहिले नै अवगत गराइन्छ। अन्तमा पुनः जनताको जनवादी व्यवस्था अर्थात् पिपुल्स रिपब्लिक सिस्टम, जनगणतन्त्र स्थापना गरी समाजवाद हुँदै वैज्ञानिक समाजवाद अर्थात् साम्यवादमा पुग्ने अन्तिम लक्ष्य निर्धारित यस ऐतिहासिक जनयुद्ध 2 मा सहभागी हुन नेकपा विद्रोही हार्दिक आह्वान गर्दछ। कमरेड सुदण्ड, सर्वोच्च कमान्डर, नेपाल कम्युनिस्ट पार्टी विद्रोही। माले मासी जिन्दाबाद, सशस्त्र जनयुद्ध जिन्दाबाद, नेकपा विद्रोही जिन्दाबाद। श्रमजीवी मजदुर एक हौं, शोषित उत्पीडित एक हौं, क्रान्तिकारी विद्रोही एक हौं। मार्क्सवाद, लेनिनवाद, माओवाद, सीवाद जिन्दाबाद, सशस्त्र जनयुद्ध जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी विद्रोही, Communist Party of Nepal rebel. धन्यवाद।
धन्यवाद साथीहरू।